हाम्रो न्युजको खेल विशेष सामग्रीमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, पछिल्लो समय खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित विभिन्न अपडेटहरू लिएर हामीहरू उपस्थित भइराखेका छौँ। हाम्रा सामग्रीहरू तपाईँलाई के कस्ता लागिराखेका छन्, सल्लाह सुझाव र सकारात्मक प्रतिक्रिया सहित तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। दर्शक महानुभाव, हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देश, कुन जिल्ला, कुन प्रदेश, कुन स्थानीय तहबाट हेर्दै हुनुहुन्छ, यी कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शक महानुभाव, च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला, नियमित हेर्नुहुन्छ भने नियमित भनेर लेख्नुहोला। दर्शक महानुभाव, च्यानलमा पहिलो पटक जोडिनु भएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला। तपाईँको एक लाइक र एक कमेन्ट हाम्रो लागि मार्गदर्शक बन्नेछन्। आज हामी एसिसी प्रिमियर कपको दोस्रो खेलमा पनि नेपाल विजयी, दीपेन्द्र सिंह ऐरीको कीर्तिमान कस्तो रह्यो, नेपाली खेलाडीको प्रदर्शन मलेसियासँग र कतारसँग कस्तो रह्यो, यो विषयमा चर्चा गर्नेछौँ। नेपालको छायामा परेको कतारको प्रसङ्ग पनि प्रस्तुत गर्नेछौँ। यसैगरी दीपेन्द्रको नयाँ वर्ष उपहार एकै ओभरमा 6 छक्का शीर्षकमा सामग्री प्रस्तुत गर्नेछौँ। एकै ओभरमा 6 छक्का हानेका दीपेन्द्र सिंह ऐरी नेपालको पहिलो र विश्वका पाँचौं खेलाडी बनेका छन्। योसँग सम्बन्धित जानकारी पनि आज हामी दिनेछौँ। दीपेन्द्र सिंह ऐरी एकै ओभरमा 6 छक्का हान्ने पहिलो नेपाली खेलाडी बनेको प्रसङ्ग सुनाउनेछौँ र अन्तिममा दिपेन्द्रले इतिहास रच्दा नेपालको लगातार दोस्रो जित भएको प्रसङ्ग, दिपेन्द्र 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 छक्का छक्का छक्काको वर्षा भएको प्रसङ्ग हामीसँग छ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। एसिसी प्रिमियर कपको पहिलो खेलमा शुक्रबार मलेसियालाई पराजित गर्दै नेपाली राष्ट्रिय टोलीले वर्ष 2080 को विदाई गरेको थियो। शनिबार कतारलाई 32 रनले पराजित गर्दै टोलीले 2081 साल नयाँ वर्षको सुखद सुरुवात गरेको छ। दीपेन्द्र सिंह ऐरीले एकै ओभरमा बनाएको 6 छक्काको कीर्तिमानबाट प्रेरित बनेको नेपालले टस जितेर पहिला ब्याटिङ गर्दै 20 ओभरको खेलमा 7 विकेट गुमाएर 210 रन जोडेको थियो। जवाफमा कतारका ब्याटरहरू 9 विकेटको क्षतिमा 178 रनमा सीमित हुन पुगे। जारी प्रतियोगितामा लगातार दोस्रो जित हात पारेको नेपाल एसिसी प्रिमियर कपको डिफेन्डिङ च्याम्पियन टोली हो। यस वर्ष पनि उपाधि जोगाउँदै नेपाल एसिया कपमा छनौट हुने योजनामा छ। एसिसी प्रिमियर कपको विजेता टोली एसिया कपमा छनौट हुनेछ। नेपाली खेलाडी दीपेन्द्र सिंह ऐरीले ओमानमा जारी एसिसी प्रिमियर कप क्रिकेटको शनिबारको खेलमा अर्को नयाँ कीर्तिमान बनाएका छन्। कुनै पनि ब्याटरले एक ओभरमा लगातार 6 छक्का प्रहार गर्नुलाई क्रिकेटमा दुर्लभ मानिन्छ, तर शनिबार कतार विरुद्धको खेलमा ऐरीले दुर्लभ मानिने सोही कुरा गरे। यो सँगै उनी 6 बलमा 6 छक्का प्रहार गर्ने पहिलो नेपाली खेलाडी बनेका छन्। अन्तर्राष्ट्रिय क्रिकेटमा पनि एकै ओभरमा 6 छक्का बनाउने खेलाडीको सूची निकै छोटो छ। यो सँगै ऐरी टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा 6 छक्का प्रहार गर्ने तेस्रो खेलाडी बनेका छन्। यसअघि भारतका युवराज सिंहले सन् 2007 को टी20 विश्वकपमा इङ्ल्यान्ड विरुद्ध एकै ओभरमा 6 छक्का बनाएका थिए। त्यस्तै सन् 2021मा वेस्ट इन्डिजका किरण पोलार्डले श्रीलङ्का विरुद्धको खेलमा 6 छक्का प्रहार गरेका थिए। यस्तै एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा दक्षिण अफ्रिकाका होर्चेल ग्विसले सन् 2007 को विश्वकपमा नेदरल्यान्ड्स विरुद्धको खेलमा उक्त कीर्तिमान बनाएका थिए। अमेरिकाका जसकरण मल्होत्राले पनि पपुवा न्युगिनी विरुद्धको एक दिवसीय खेलमा यस्तै कीर्तिमान बनाएका थिए। शनिबारको खेलमा दीपेन्द्र सिंह ऐरीको चर्चित ब्याटिङ बाहेक सम्झन लायक विषय भनेको कतारको कमजोर फिल्डिङ र त्यसको उपयोग गर्ने नेपाली ओपनर आसिफ शेख रहे। खेल 4 ओभरमा पुग्दा उनले 3 पटक जीवनदान पाएका थिए। दोस्रो ओभरमा 3 रनमा खेलिरहँदा उनी सामान्य क्याच समातिनबाट जोगिएका थिए। चौथो ओभरको पहिलो बलमा उनी क्याच आउट भए, तर त्यो नो बल भन्दा उनी जोगिन पुगे। त्यसको 2 बलपछि फेरि कभरमा उनको क्याच छुट्यो र त्यो बल चौका हुन पुग्यो। त्यसको सजाय स्वरूप आसिफले कतारी बलर विरुद्ध 41 बलमा 52 रनको अर्धशतकीय पारी खेले। नेपालबाट आक्रामक खेल भने शनिबार कुशल मल्लले खेले। 18 बल मात्र खेलेका कुशलले आफ्नो परम्परागत छक्का हान्ने शैलीलाई निरन्तरता दिँदै 3 छक्का र 2 चौका प्रहार गरेका थिए। जवाफमा आएको कतारले कुनै पनि बेला लक्ष्य पछाउन सक्ने प्रदर्शन गरेन। विशाल लक्ष्य पछाउन आएको कतारका खेलाडीहरू सुरुदेखि नै धराशायी हुन पुगेका थिए। कतारी कप्तान तनवीर मोहम्मदले 33 बलमा 63 रन बनाउनु नै कतारको हेर्न लायक प्रदर्शन रह्यो। नेपालका गुलसन झा, दीपेन्द्र सिंह ऐरी र ललित नारायण राजवंशीले 2-2 तथा कुशल मल्ल र अविनाश बोहराले 1-1 विकेट लिएका थिए। शुक्रबारको पहिलो खेलमा नेपालले मलेसियालाई 5 विकेटले हराएको थियो। लगातार चौथो छक्का गएपछि भने पुरा ओभर नै छक्का हान्छु भन्ने मनासाय बनाएको थिएँ, सफल पनि भए। अमेरिकाका जसकरण मल्होत्राले भने लगातार 6 छक्का प्रहार गर्नु सजिलो विषय होइन, लगातार 6 छक्का प्रहार गर्ने क्लबमा स्वागत छ। यो प्रसङ्ग हामीले दीपेन्द्र सिंह ऐरीले खेलपछि भनेको प्रसङ्ग र अमेरिकाका जसकरण मल्होत्राले भनेको प्रसङ्ग प्रस्तुत गरेका थियौँ। आउनुहोस् मुख्य समाचारतर्फ लागौँ। एकै ओभरमा लगातार 6 छक्का प्रहार गर्नु चान्चुने कुरा होइन।
त्यसैले पनि यो उपलब्धि विश्व क्रिकेटकै दुर्लभ मानिन्छ। जसोसुकै उम्दा ब्याटरका लागि पनि एकै ओभरमा 6 बलमा लगातार 6 छक्का प्रहार गर्नु ठूलो उपलब्धि हो। अन्तर्राष्ट्रिय क्रिकेटमै पनि ब्याटरले देखाएको प्रदर्शनले भन्छ यो सजिलै बन्ने कीर्तिमान भने होइन। नेपालका दीपेन्द्र सिंह ऐरीले शनिबार एकै ओभरमा लगातार 6 छक्का प्रहारको कीर्तिमान बनाएका छन्। एसिसी 2020 प्रिमियर कप क्रिकेटमा कतार विरुद्धको खेलमा दिपेन्द्रले उक्त कीर्तिमान बनाएका हुन्। उनले मस्कट स्थित अल अमेरातमा कतारका बलर कामरान खानले अन्तिम ओभरमा फालेको सबै बलमा छक्का प्रहार गरेका हुन्। लगातार चौथो छक्का गएपछि भने पुरा ओभर नै छक्का हान्छु भन्ने मनासाय बनाएको थिएँ, सफल पनि भएँ। दिपेन्द्रले आफ्नो पछिल्लो उपलब्धिबारे खुसी व्यक्त गर्दै भने। अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा लगातार 6 छक्का प्रहार गर्ने उनी पाँचौं र 2020 अन्तर्राष्ट्रिय तेस्रो खेलाडी बनेका छन्। यसअघि दक्षिण अफ्रिकाका हर्सल गिब्सले सन् 2007 को एक दिवसीय विश्वकपमा नेदरल्यान्ड्सका डान भान बुङ्गेलाई वेस्ट इन्डिजको बेस्टेरेमा र भारतका युवराज सिंहले 2007कै 2020 विश्वकपमा इङ्ल्यान्डका स्टुवार्ट बोर्डलाई दक्षिण अफ्रिकाको डबनमा एकै ओभरको सबै 6 बलमा छक्का प्रहार गरेका थिए। त्यसैगरी वेस्ट इन्डिजका किरण पोलार्डले सन् 2021मा श्रीलङ्काका अकिला धनञ्जयको ओभरमा र अमेरिकाका जसकरण मल्होत्राले 2021मै पप्पा न्युगिनीका गौडी टिकाको एकै ओभरमा लगातार 6 छक्का प्रहार गरेका थिए। मल्होत्राले दिपेन्द्रको सफलतापछि सामाजिक सञ्जालमा लेखेका छन्, लगातार 6 छक्का प्रहार गर्नु सजिलो विषय होइन, लगातार 6 छक्का प्रहार गर्ने क्लबमा स्वागत छ। दिपेन्द्रले लगातार 6 छक्का प्रहार गरेको यो पहिलो भने होइन। चीनको हाङचाउमा गत वर्ष भएको 19औं एसियाली खेलकुदमा पनि उनले मङ्गोलिया विरुद्ध 2 ओभरभित्रका लगातार 6 बलमा 6 छक्का प्रहार गरेका थिए। एकै ओभरमा 6 छक्का प्रहार गरेको भने उनले पहिलो पटक हो। कतारसँगको अन्तिम 20औं ओभरमा 6 छक्का प्रहार गरेपछि दिपेन्द्रले भारतको युवराज सिंहको 2 कीर्तिमानको बराबर गरेका छन्। एसियाली खेलकुदमा दिपेन्द्रले 9 बलमै अर्धशतक बनाएर 2020 अन्तर्राष्ट्रियमा अझै कीर्तिमान राखेका थिए। दिपेन्द्रले उक्त कहिले नतोडिने कीर्तिमानले भने यसअघिको युवराजले 12 बलमा बनाएको अर्धशतकको कीर्तिमानलाई तोडेको हो। कतार विरुद्ध अन्तिम ओभर खेल्नु अघि दिपेन्द्रले 15 बलमा 28 रन बनाएर खेलिरहेका थिए। 19 बलमा अर्धशतक पुरा गरेका दिपेन्द्रले 21 बलमा अभिजित 64 रन बनाए, जसमा उनका 7 छक्का र 3 चौका सामेल छन्। नेपालले कतारलाई 32 रनले पराजित गरी प्रतियोगितामा लगातार दोस्रो विजय पनि हात पारेको छ। दिपेन्द्रले यसै खेलमा 2 विकेट पनि लिए। अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा लगातार 6 छक्का प्रहार गरे पनि यसअघिका 4 खेलाडीले सोही खेलमा विकेट भने लिएका थिएनन्। एकै ओभरमा 6 छक्का लगाएपछि दीपेन्द्र सिंह ऐरीले प्रतिक्रिया दिएका छन्। चौथो छक्का प्रहार गरेपछि 6 छक्का हान्न सक्छु भन्ने लाग्यो। पहिलादेखि नै अभ्यास यस्तै गरिरहेको थिएँ, आज त्यो यहाँ कतार विरुद्ध देखिएको छ। चौथो छक्का प्रहार गरेपछि अब 6 छक्का प्रहार गर्न सक्छु भन्ने लाग्यो। कीर्तिमान बनाएको छु, एकदमै खुसी छु। टिमले मलाई समर्थन गरेको छ, कोचले पनि फिनिसर मान्नु भएको छ, त्यसैले म यहाँ छु, राम्रो भइरहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दीपेन्द्र सिंह ऐरीले अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा 6 बलमा लगातार 6 छक्का प्रहार गर्ने पाँचौं खेलाडीको रेकर्ड बनाएका छन्। उनको यो सफलता अन्तर्राष्ट्रिय टी20मा भने तेस्रो खेलाडीको विश्व रेकर्ड बनेको छ। त्यस्तै एकै ओभरमा 6 छक्का हान्ने नेपाली क्रिकेटर उनी पहिलो बनेका छन्। ओमानमा चलिरहेको ACC premier cup T20 cricket प्रतियोगितामा कतारलाई 32 रनले हराउने क्रममा दिपेन्द्रले 20औं ओभरमा 6 छक्का प्रहार गरेर ऐतिहासिक रेकर्ड बनाएका हुन्। यसअघि एकै ओभरमा 6 छक्काको कीर्तिमान भारतका युवराज सिंह, वेस्ट इन्डिजका किरण पोलार्ड, दक्षिण अफ्रिकाका हर्सेल गिब्स र अमेरिकाका जसकरण मल्होत्राको नाममा थियो। युवराज र किरणले टी20 तथा हर्सेल र जसकरणले एक दिवसीयमा यो रेकर्ड बनाएका थिए। युवराजले सन् 2007 टी20 विश्वकपमा इङ्ल्यान्ड विरुद्ध र पोलार्डले सन् 2021मा श्रीलङ्का विरुद्ध लगातार 6 बलमा 6 छक्का हानेका थिए। हर्सेलले सन् 2007 को एक दिवसीय विश्वकपमा नेदरल्यान्ड्स विरुद्ध एकै ओभरमा 6 छक्का हिर्काएका थिए। त्यस्तै सन् 2021मा अमेरिकाका जसकरण मल्होत्राले पप्पा न्युगिनी विरुद्ध यही रेकर्ड कायम गरेका छन्। अल अमिरात मैदानमा 5औं नम्बर क्रिजमा पुगेका दिपेन्द्रले पहिलो इनिङ्सको अन्तिम ओभरमा कमरान खानलाई 6 छक्का प्रहार गरे। 19 ओभर समाप्तिमा नेपालले 7 विकेट गुमाउँदै 174 रन बनाएर खेलिरहेको थियो। दिपेन्द्रले 6 छक्कासहित 36 रन जोड्दा नेपालले निर्धारित 20 ओभरमा 210 रनको विशाल लक्ष्य प्रस्तुत गरेको थियो। दिपेन्द्र विरुद्ध बलिङ गर्न आएका कमरानले 1.4 ओभरमा सर्वाधिक 42 रन खर्चिए। दिपेन्द्रले चौथो छक्का प्रहार गरेपछि 6वटै बलमा छक्का हान्न सक्ने आत्मविश्वास पलाएको अनुभव सुनाएका छन्। पहिलादेखि नै अभ्यास यस्तै गरिरहेको थिएँ, आज त्यो यहाँ कतार विरुद्ध देखिएको छ। उनले भने, चौथो छक्का प्रहार गरेपछि अब 6 छक्का प्रहार गर्न सक्छु भन्ने लाग्यो। कीर्तिमान बनाएको छु, एकदमै खुसी छु। टिमले मलाई समर्थन गरेको छ, कोचले पनि फिनिसर मान्नु भएको छ, त्यसैले म यहाँ छु, राम्रो भइरहेको छ। टस जितेर ब्याटिङ गरेको नेपालले पुरा ओभर खेल्दै 211 रनको लक्ष्य प्रस्तुत गरेको थियो। प्रत्युत्तरमा कतारले पुरा 20 ओभर खेल्दै 9 विकेट गुमाएर 178 रन बनायो।
नेपाली राष्ट्रिय टोली कप्तान रोहित कुमार पौडेलले दिपेन्द्र सहित सबै खेलाडीबाट समग्रमा राम्रो प्रस्तुति भएको बताएका छन्। ब्याटिङमा राम्रो भयो, दिपेन्द्र दाईले राम्रो प्रदर्शन गर्नुभयो। नेपाली ब्याटिङको शीर्ष क्रम राम्रो भएको छ, बोलिङ पनि पावर प्लेमा राम्रो भएको छ, उनले भने। लगातार दोस्रो जितपछि नेपालले 4 अङ्क जोडेको छ। नेपालले समूह 1 को पहिलो खेलमा मलेसियालाई 5 विकेटले हराएको थियो। यसअघि दिपेन्द्र नै चीनमा आयोजना भएको 19औं एसियाली गेम्समा मङ्गोलिया विरुद्ध एकै ओभरमा 5 छक्का प्रहार गरेका थिए। उक्त खेलमा उनले 9 बलमा अर्धशतक बनाउँदै विश्व कीर्तिमान पनि बनाएका थिए। ओमानमा जारी एसिसी प्रिमियर कप अन्तर्गत दोस्रो खेलमा नेपालले कतारलाई 32 रनले पराजित गरेको छ। नेपालको यो प्रतियोगितामा लगातार दोस्रो जित हो। यसअघि शुक्रबार खेलिएको आफ्नो पहिलो खेलमा नेपालले मलेसियालाई 5 विकेटले हराएको थियो। नेपाल प्रतियोगिताको साबिक विजेता पनि हो। नेपालले प्रस्तुत गरेको 211 रनको लक्ष्य पछ्याउने क्रममा कतारले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 178 रन मात्र बनाउन सक्यो। कप्तान मोहम्मद तनवीरले 33 बलमा 62 रनको शानदार इनिङ्स खेले पनि टोलीलाई जितसम्म डोर्याउन सकेनन्। उनले यस क्रममा 6 चौका र 4 छक्का हिर्काए। मोहम्मद अनाफले 23 रन बनाए भने अदनाम मिर्जाले 19 तथा ओपनर कमरान खानले 18 रनको योगदान दिए। टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 210 रन बनाएको थियो। दिपेन्द्र सिंह ऐरीले विस्फोटक ब्याटिङको नमुना प्रस्तुत गर्दै 21 बलमा 64 रनको शानदार इनिङ्स खेले। उनले अन्तिम ओभरमा कमरान खानको बलिङमा 6 बलमा 6 छक्का हिर्काए। पुरुष टी20 क्रिकेटमा यो उपलब्धि हासिल गर्ने युवराज सिंह र कोइरन पोलार्डपछि उनी तेस्रो खेलाडी बनेका छन्। युवराजले सन् 2007 को टी20 विश्वकपमा इङ्ल्यान्ड विरुद्ध र पोलार्डले सन् 2021मा श्रीलङ्का विरुद्ध यो उपलब्धि हासिल गरेका थिए। दिपेन्द्रले आफ्नो इनिङ्समा कुल 3 चौका र 7 छक्का हिर्काए। नेपालका लागि ओपनर आसिफ शेखले पनि 52 रनको योगदान दिए। उनले 41 बलमा 6 चौका हिर्काए। त्यस्तै कुशल मल्लले विस्फोटक ब्याटिङ गर्दै 18 बलमा 35 रन बनाए। उनले 2 चौका र 3 छक्का प्रहार गरे। यस्तै कप्तान रोहित पौडेलले 18 तथा कुशल भुर्तेलले 12 रनको योगदान दिए। कतारका लागि हिमांशु राठोड र मुसावर शाहले 3-3 विकेट लिए। दिपेन्द्र सिंह ऐरीको उत्कृष्ट अलराउन्ड प्रदर्शनमा साबिक विजेता नेपालले ओमानमा जारी एसिसी मेन्स प्रिमियर कपमा लगातार दोस्रो जित दर्ता गरेको छ। शुक्रबार मलेसियामाथि जित हात पारेको नेपालले शनिबार भने कतारमाथि रनको जित निकालेको हो। नेपालले दिएको 211 रनको विशाल लक्ष्य पछ्याएको कतारले 20 ओभरमा विकेट गुमाउँदै 178 रन मात्र बनाउन सक्यो। कतारका लागि कप्तान मोहम्मद तनवीरले 33 बलमा 6 चौका र 4 छक्का सहित सर्वाधिक 63 रन बनाए। यस्तै मोहम्मद अहनाफले 23 तथा हिमांशु सिंहले 22 रन बनाए। अर्दान मिश्राले 19 रन जोडे भने ओपनर कमरान खानले 18 रन जोडे। नेपाललाई जिताउनका लागि ललित राजवंशी, दिपेन्द्र सिंह ऐरी र गुलसान झाले समान 2-2 विकेट लिए। यस्तै कुशल मल्ल र अविनाश बोहराले समान 1-1 विकेट हात पारे। त्यसअघि दिपेन्द्र सिंह ऐरीको विस्फोटक ब्याटिङको मद्दतमा नेपालले एसिसी प्रिमियर कप अन्तर्गत आफ्नो दोस्रो खेलमा कतार विरुद्ध विशाल योगफल खडा गरेको छ। अल अमेरातमा टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 200 रन जोडेको हो। नेपालका लागि दिपेन्द्रले अन्तिम ओभरमा 6 छक्का सहित 21 बलमा 64 रन बनाए। उनले कुल 3 चौका र 7 छक्का प्रहार गरे। 20औं ओभरमा दिपेन्द्रले कमरान खानको ओभरमा 6 छक्का प्रहार गरेका हुन्। यस्तै ओपनर आसिफ शेखले 41 बलमा 6 चौका सहित 52 रन बनाए। ओपनर कुशल भुर्तेलले शनिबार पनि लामो इनिङ खेल्न सकेनन्। तेस्रो ओभरको पाँचौं बलमा उनी 12 रन बनाएर अमिर फरुकको बलमा क्याच आउट भए। कप्तान रोहित पौडेल भने मध्यम सुरुवात पाएका थिए, तर 18 रनमा रहेको अवस्थामा उनलाई हिमांशु राठोडले क्याच आउट गराए। कुशल मल्लले भने विस्फोटक सुरुवात गरेका थिए। 18 बलमा 2 चौका र 3 छक्का सहित 35 रन बनाए। कुशल मल्ल मुसावर शाहको बलमा मोहम्मद इर्शादद्वारा क्याच आउट हुन पुगे। सुरुवाती समयमा 3 जीवनदान पाएका आसिफ शेख आउट हुने क्रममा चौथो ब्याटर थिए। कतारले उनको क्याच 2 पटक छोडेको थियो भने उनी एक पटक क्याच आउट हुँदा थर्ड अम्पायरले नोबल दिएका थिए। सन्दीप जोरालाई पनि मुसावरले 7 रनमा क्याच आउट गराए। मलेसिया विरुद्ध अन्त्यमा जित दिलाएका गुलसान झालाई हिमांशुले 5 रनमा रहेको अवस्थामा बोल्ड आउट गरे। शनिबार टोलीमा आएका विवेक यादव पनि 5 रनमा मुसावरको बलमा आउट भए। सोमपाल कामी 0मा not out रहे। कतारका लागि हिमांशु राठोड र मुसावर शाहले 3-3 विकेट लिए भने अमिर फरुकले 1 विकेट हात पारे। कतारको यो लगातार दोस्रो हार हो। कतार शुक्रबार हङकङ विरुद्ध पराजित भएको थियो। नेपालले भने मलेसियामाथि 5 विकेटको जित निकालेको थियो। समूह बीमा युएई, कुवेत, ओमान, बहराइन र कम्बोडिया रहेका छन्। ओमान र युएईले शुक्रबार नै भएका खेलमा जित हासिल गर्दै विजयी सुरुवात गरेका थिए। ओमान बहराइन विरुद्ध 3 रनले र युएई कुवेतमाथि 7 विकेटको जित निकालेको थियो। युएईले भने शनिबार बहराइनमाथि जित हासिल गर्दै लगातार दोस्रो जित दर्ता गरेको छ। कुवेतले पनि शनिबार कम्बोडियामाथि सहज जित दर्ता गर्यो। दुवै समूहबाट शीर्ष 2 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिताको विजेता मात्र एसिया कपका लागि छनौट हुनेछ।
6 बलमा 6 छक्का प्रहार गरेका नेपाली अलराउन्डर दीपेन्द्र सिंह ऐरीलाई तपाईँको भन्नु के छ? हाम्रो तर्फबाट दीपेन्द्र सिंह ऐरी र नेपाली खेलाडीहरूलाई अझै उत्साह र उमङ्ग थपियोस्, अझै जित दर्ता गर्दै जान सकियोस्, एसिसी प्रिमियर कप हाम्रो पक्षमा आओस् र एसिया कपमा सहभागी हुन नेपाली टिमले पाओस्, यही शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामीहरू खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित थप अपडेट लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।